नमस्ते अनि हार्दिक स्वागत सँगै साहित्यिक साधुवाद टक्राउन चाहन्छु तपाई सम्पूर्ण साहित्यिक मनहरूलाई। यो हो नमस्ते अनलाइन चौतारी ग्रुपद्वारा सञ्चालित साहित्यिक कार्यक्रम नयाँ बाटो हरेक हप्ताको आइतबार राति 8 बजेदेखि करिबन करिबन 9 बजेसम्म मुक्तको साथमा आउने गर्छ। एक साताको अन्तरालपछि आज पनि यहाँहरूको डायरीमा सजिएका तिनी मुक्तकी मनका पानाहरूलाई पल्टाई अनौपचारिक रूपमा भलाकुसारी गर्नलाई 35औं श्रृङ्खला लिएर यो साताको आइतबार पनि प्राविधिक सहकर्मी बसन्तसँगै यहाँहरूकै आवाजको साथी म कृष्ण अनुरागी पनि उपस्थित भइसकेको छु। प्रिय साहित्यिक मनहरू, आजको श्रृङ्खलासम्म आइरहँदा यहाँहरूले यस कार्यक्रमलाई धेरैभन्दा धेरै साथ माया दिइरहनु भएको छ। आशा छ नयाँ साथीहरू पनि हामीसँगै जोडिनुहुनेछ। यसका लागि यहाँहरूले आफ्नो मुक्त साहित्य कार्यक्रम नयाँ बाटोको लाइभ प्रसारणको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र हामीलाई नमस्ते अनलाइन चौतारी सर्च गरेर युट्युब मार्फत पनि फुर्सदको समयमा यहाँहरूले सुन्न सक्नुहुनेछ।
तिम्रो संसार उज्यालो भो अन्धकारमा
प्रिय मुक्तकी मनहरू, आउनुहोस् अबको बसाइमा कार्यक्रमको शुभारम्भ गरौँ यो एउटा सुमधुर गीतबाट।
तिम्रो संसार उज्यालो भो अन्धकारमा परे म त। एकहोरो माया गर्दा त्यही मायामा मरे म त। एकहोरो माया गर्दा त्यही मायामा मरे म त।
प्रिय साहित्यिक मनहरू, कार्यक्रमको बसाइमा पहिलो मुक्तक जोड्न चाहन्छु।
न त तिम्रो छाया नै पाए, न त तिम्रो माया नै पाए, न त तिम्रो छाया नै पाए, न त तिम्रो माया नै पाए। सपनीमा बरबराउँछु उठ्छु झस्किएर, हो सपनीमा बरबराउँछु उठ्छु झस्किएर, विपनीमा छटपटाउँछु मुटु चस्किएर, विपनीमा छटपटाउँछु मुटु चस्किएर। न त तिम्रो छाया नै पाए, न त तिम्रो माया नै पाए। तिम्रो यादमा नरोएको कुनै दिन छैन, हो तिम्रो यादमा नरोएको कुनै दिन छैन। आखिर जति रोए पनि आँसु रोकिँदैन, आखिर जति रोए पनि आँसु रोकिँदैन। तिम्रो संसार उज्यालो भो अन्धकारमा परे म त। एकहोरो माया गर्दा त्यही मायामा मरे म त। एकहोरो माया गर्दा त्यही मायामा
प्रिय साहित्यिक मनहरू, कार्यक्रमको बसाइमा पहिलो मुक्तक जोड्न चाहन्छु। कृष्ण जीसी कपिल, चिङ्गार 3 मटेला सुर्खेत भन्नुहुन्छ,
न त तिम्रो
अधिकार बन्छन् मात्रै चित्त पानामा बुझाइन्छ, लागू गर्नेछु भन्दै अनेकौं बहानामा बुझाइन्छ। अधिकार बन्छन् मात्रै चित्त पानामा बुझाइन्छ, लागू गर्नेछु भन्दै अनेकौं बहानामा बुझाइन्छ। घरभित्र यस्ता प्रश्न उब्जिए मानवतामाथि यहाँ। अधिकार बन्छन् मात्रै चित्त पानामा बुझाइन्छ, लागू गर्नेछु भन्दै अनेकौं बहानामा बुझाइन्छ। घरभित्र यस्ता प्रश्न उब्जिए मानवतामाथि यहाँ। टाउको काटिन्छ हाका हाकी थानामा बुझाइन्छ, अधिकार बन्छन् मात्र चित्त पानामा बुझाइन्छ, लागू गर्नेछु भन्दै अनेकौं बहानामा बुझाइन्छ। यसै गरी अर्को मुक्तक लिने क्रममा हुनुहुन्छ सौरभ ओली, बागचोर सल्यान। बेल पाक्ने बित्तिकै म काग भइदिए, दुःख पीडाको मात्र ठूलो भाग भइदिए। बेल पाक्ने बित्तिकै म काग भइदिए, दुःख पीडाको मात्र ठूलो भाग भइदिए। यहाँ बाँच्नुभन्दा मर्नु नै बेस होला बरु। बेल पाक्ने बित्तिकै म काग भइदिए, दुःख पीडाको मात्र ठूलो भाग भइदिए। यहाँ बाँच्नुभन्दा मर्नु नै बेस होला बरु। यदि हरेक सवालमा दागै दाग भइदिए, बेल पाक्ने बित्तिकै म काग भइदिए, दुःख पीडाको मात्र ठूलो भाग भइदिए। यसै गरी अर्को मुक्तक जोड्ने क्रममा हुनुहुन्छ सागर विश्वकर्मा, कैलाली नेपाल भन्नुहुन्छ। तिम्रो यादमा मैले आँसु झारेको छु सानो, तिम्रो यादमा मैले आँसु झारेको छु सानो, तिम्रै कारण सारा खुसी मारेको छु सानो। तिम्रो यादमा मैले आँसु झारेको छु सानो, तिम्रै कारण सारा खुसी मारेको छु सानो, मेरो चोखो मायालाई लत्ताएर हिँडेपछि। तिम्रो यादमा मैले आँसु झारेको छु सानो, तिम्रै कारण सारा खुसी मारेको छु सानो, मेरो चोखो मायालाई लत्ताएर हिँडेपछि मैले नि तिम्रो माया अन्तै सारेको छु सानो, तिम्रो यादमा मैले आँसु झारेको छु सानो, तिम्रै कारण सारा खुसी मारेको छु सानो। प्रिय साहित्यिक मनहरू, आज हामी साहित्यिक कार्यक्रम नयाँ बाटोको 35औं श्रृङ्खलाको यो विषयमा यहाँहरूले माया गरेर पठाउनुभएका तिनै मुक्तकी मनसँग भलाकुसारी गरिरहेका छौँ। यतिखेरको विषयमा ढिला नगरी फेरि पनि म मुक्तकलाई जोड्न चाहन्छु। हुनुहुन्छ सौगात रिजाल, भूमि स्थान छ सिमले हाल काठमाडौँ भन्नुहुन्छ। भोकै नबस्नु है प्रिय, टन्न खाए नि हुन्छ, मन्दिर पस्नै पर्दैन ल, मनमुटुमा सजाए नि हुन्छ। भोकै नबस्नु है प्रिय, टन्न खाए नि हुन्छ, मन्दिर पस्नै पर्दैन ल, मनमुटुमा सजाए नि हुन्छ। बस सम्झिएर पनि भुल्ने प्रयास नगर्नु है प्रिय। भोकै नबस्नु है प्रिय, टन्न खाए नि हुन्छ, मन्दिर पस्नै पर्दैन ल, मनमुटुमा सजाए नि हुन्छ। बस सम्झिएर पनि भुल्ने प्रयास नगर्नु है प्रिय। हातमा मेहन्दी र हरिया चुरा नलाए नि हुन्छ, भोकै नबस्नु है प्रिय, टन्न खाए नि हुन्छ, मन्दिर पस्नै पर्दैन ल, मनमुटुमा सजाए नि हुन्छ। त्यसै गरी अर्को मुक्तक जोड्ने क्रममा हुनुहुन्छ सुरेन परियार, सुर्खेत हाल भारत उत्तर प्रदेश भन्नुहुन्छ। तिमी बिना जिउन यहाँ गाह्रो भयो मलाई, फाटेको मन सिउन यहाँ गाह्रो भयो मलाई। तिमी बिना जिउन यहाँ गाह्रो भयो मलाई, फाटेको मन सिउन यहाँ गाह्रो भयो मलाई। तिमीलाई माया गरेको थिएँ किन छुटी गई त्यही। तिमी बिना जिउन यहाँ गाह्रो भयो मलाई, फाटेको मन सिउन यहाँ गाह्रो भयो मलाई। तिमीलाई माया गरेको थिएँ किन छुटी गयो त्यही, धोकाको आँसु पिउन यहाँ गाह्रो भयो मलाई। यसै गरी अर्को मुक्त जोड्ने क्रममा हुनुहुन्छ सर राम कुमार प्रधान, मकवानपुर थाहा नगरपालिका वार्ड नम्बर 1 भन्नुहुन्छ। आफ्नो मान्छेहरूको भिडमा नसालु सुरा चल्न सक्छ, आफ्नो मान्छेहरूको भिडमा नसालु सुरा चल्न सक्छ, काम नपाएपछि अर्का बारेमा अनेकौं कुरा चल्न सक्छ।
आफ्नो मान्छेहरूको भिडमा नसालु सुरा चल्न सक्छ, काम नपाएपछि अर्का बारेमा अनेकौं कुरा चल्न सक्छ, आफ्नो सुरक्षा आफैले गर्नुपर्ने जमाना आइसक्यो है। आफ्नो मान्छेहरूको भिडमा नसालु सुरा चल्न सक्छ, काम नपाएपछि अर्का बारेमा अनेक कुरा चल्न सक्छ, आफ्नो सुरक्षा आफैले गर्नुपर्ने जमाना आइसक्यो है। ढुक्क नहुनुहोस्, आफन्तजनबाट पनि छुरा चल्न सक्छ। आफ्नो मान्छेहरूको भिडमा नसालु सुरा चल्न सक्छ, काम नपाएपछि अनेक अर्का बारेमा अनेक कुरा चल्न सक्छ। त्यसैगरी अर्को मुक्तक जोड्न चाहन्छु। गोविन्द मगर कैलाली भन्नुहुन्छ, जब रुवायो तीखो वचनले मलाई, जब रुवायो तीखो वचनले मलाई, तब छुरा चलायो दुश्मनले मलाई। जब रुवायो तीखो वचनले मलाई, तब छुरा चलायो दुश्मनले मलाई, साँच्चै आज अनौठो जादु देखाएर। जब रुवायो तीखो वचनले मलाई, तब छुरा चलायो दुश्मनले मलाई, साँच्चै आज अनौठो जादु देखाएर छल गर्यो आफ्नै जीवनले मलाई। जब रुवायो तीखो वचनले मलाई, तब छुरा चलायो दुश्मनले मलाई। प्रिय साहित्यिक मनहरू, यहाँहरूले थुप्रै माया गरेर हामीलाई मुक्तकहरू पठाउनु भएको छ। यतिखेरको बसाइमा बाँकी रहेका मुक्तकलाई केही बेर थाँती राख्दै यतिखेरको बसाइमा पनि एउटा सुमधुर गीत जोड्न चाहन्छु। गीतपछि यहाँहरूको मुक्तकी मनसँग जोडिने पुनः म उपस्थित हुने नै छु। अहिलेको लागि भने यो मिठो गीत यहाँहरूको लागि सुन्दै गर्नुहोला। यसै गरी अर्को मुक्तक जोड्ने क्रममा मोहन बाग प्रवासी मनु बजाङखाल प्रवास भन्नुहुन्छ, उहाँको मुक्तकलाई जोड्न चाहन्छु। मोहन बेचेर देखाउँछन्, पानी बेचेर देखाउँछन्। मोहन बेचेर देखाउँछन्, पानी बेचेर देखाउँछन्, तातो रगतमा उम्लदो जवानी बेचेर देखाउँछन्। मोहन बेचेर देखाउँछन्, पानी बेचेर देखाउँछन्, तातो रगतमा उम्लदो जवानी बेचेर देखाउँछन्। अरे यो जमानामा माया प्रेमका के कुरा गर्छौ? मोहन बेचेर देखाउँछन्, पानी बेचेर देखाउँछन्, तातो रगतमा उम्लदो जवानी बेचेर देखाउँछन्। अरे यो जमानामा माया प्रेमका कुरा गर्छौ? प्रेम प्रेमिकाका सारा कहानी बेचेर देखाउँछन्। मुहान बेचेर देखाउँछन्, पानी बेचेर देखाउँछन्, तातो रगतमा उम्लदो जवानी बेचेर देखाउँछन्। यसै गरी रहेको छ अर्को मुक्तक श्रीकृष्ण गुरुङ माग्दे गाउँपालिका छ तनहुँ भन्नुहुन्छ। ताली बजाउनेहरू सधैँ अभावमा हुन्छ, बजाउन लाउनेहरू सबै फलिफापमा हुन्छ। ताली बजाउनेहरू सधैँ अभावमा हुन्छ, बजाउन लाउनेहरू सबै फलिफापमा हुन्छ। फितलो नीति नियम र राजनीतिले गर्दा। ताली बजाउनेहरू सधैँ अभावमा हुन्छ, बजाउन लाउनेहरू सबै फलिफापमा हुन्छ। फितलो नीति नियम र राजनीतिले गर्दा जसको शक्ति जनता उसकै दबावमा हुन्छ। ताली बजाउनेहरू सधैँ अभावमा हुन्छ, बजाउन लाउनेहरू सबै फलिफापमा हुन्छ। यसै गरी अर्को मुक्तक रहेको छ अनिल चामलिङ हलेसी तुवाचुङ नगरपालिका 8 धितुङ खोटाङ भन्नुहुन्छ। उहाँको मुक्तकलाई पनि जोड्न चाहन्छु। बसाइरहेछ जिन्दगी र त बसिरहेछु, बसाइरहेछ जिन्दगी र त बसिरहेछु, अघि बढ्न खोज्छु झन् खसिरहेछु। बसाइरहेछ जिन्दगी र त बसिरहेछु, अघि बढ्न खोज्छु झन् खसिरहेछु। जे चाहन्न त्यही हुन्छ बारम्बार। बसाइरहेछ जिन्दगी र त बसिरहेछु, अघि बढ्न खोज्छु झन् खसिरहेछु। जे चाहन्न त्यही हुन्छ बारम्बार, म त बाध्यताको मारमा फसिरहेछु। बसाइरहेछ जिन्दगी र त बसिरहेछु, अघि बढ्न खोज्छु झन् खसिरहेछु। प्रिय साहित्यिक मनहरू, यतिखेरको बसाइमा हामी एउटा सुमधुर गीत जोड्न चाहन्छौँ। गीतपछि बाँकी रहेका मुक्तकी मनसँग भलाकुसारी गर्न पुनः म उपस्थित हुने छु। अहिलेको लागि भने यो मिठो गीत सुन्दै गर्नुहोला।
दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा। दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा। चोखो मायाले गला रेटियो, दिलको बारीमा ढुङ्गा भेटियो, पलाएका आशाहरू सबै मेटिए। दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा। किन किन सम्झनाले पिरोल्दैछ आज, बिरहले पाइला टेक्यो जिन्दगीको माझ। मेरो निम्ति रोइदिने, मेरो निम्ति रोइदिने, आफ्नै मुटुमा घाउ लागेछ। दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा। रहर छैन बाँच्ने विक्षिप्त यो मुटु बोकेर, एकान्तमा भुल्ने अब ठाउँ रहेन। माया दिने आफन्तको गाउँ भएन, आँखाभरि सजाएका, आँखाभरि सजाएका खुसीहरू ती सबै हराए। दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा।
प्रिय साहित्यिक मनहरू, यो सुमधुर गीतपछि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सबैलाई। यहाँले माया गरेर हामीलाई यो साता पनि थुप्रै मुक्तकहरू पठाउनु भएको छ र थुप्रै मुक्तकहरू यहाँहरूको मेरो हातमा अझै बाँकी नै छ। यतिखेरको विषयमा म ढिला नगरी बाँकी रहेका मुक्तकलाई उठान गर्न चाहन्छु। हुनुहुन्छ श्याम कञ्चन केसी, शिवालय गाउँपालिका 5, काउला जाजरकोट। उहाँको मुक्तकलाई यो विषयमा म जोड्न चाहन्छु। सपनीमा खाटबाट खस्न सकिन, सपनीमा खाटबाट खस्न सकिन, उनी बिना कोठाभित्र खस्न सकिन।
ए उबिना आजकल बाँच्न सक्दैन। सपनीमा खाटबाट खस्न सकिन, उनी बिना कोठाभित्र बस्न सकिन। ए उबिना आजकल बाँच्न सक्दैन, टोलाए एकान्तमा हो बस्न सकिन। सपनीमा खाटबाट खस्न सकिन, उनी बिना कोठाभित्र बस्न सकिन। यसै गरी अर्को मुक्तक जोड्ने क्रममा हुनुहुन्छ समर लभ एडिट समर्पण तुलसीपुर दाङ हाल अरब भन्नुहुन्छ। भर्खर चोटको घाउ आलो थियो, भर्खर चोटको घाउ आलो थियो, दुखाउने दिल उनकै पालो थियो। भर्खर चोटको घाउ आलो थियो, दुखाउने दिल उनकै पालो थियो। खै के सोचेर फेरि बक्सिदिन त। भर्खर चोटको घाउ आलो थियो, दुखाउने दिल उनकै पालो थियो। खै के सोचेर फेरि बक्सिदिन त, सायद दिलमा हालेको टालो थियो। भर्खर चोटको घाउ आलो थियो, दुखाउने दिल अनेकौं पालो थियो। यसै गरी अर्को मुक्तक जोड्ने क्रममा हुनुहुन्छ कमल रावल, सुदूर कैलाली नेपाल भन्नुहुन्छ। उहाँको मुक्तकलाई पनि म जोड्न चाहन्छु। लागि परे भने त पिच रोडमै पनि ठेस लाग्छ, पाउ लाग्छ। लाग्नै परे भने त पिच रोडमै पनि ठेस लाग्छ, पाउ लाग्छ। यो प्रेम पनि अचम्मको तरुनी देखेसी छोरो लाग्छ, बाउ लाग्छ। लाग्नै परे भने त पिच रोडमै पनि ठेस लाग्छ, पाउ लाग्छ। यो प्रेम पनि अचम्मको तरुनी देखेसी छोरो लाग्छ, बाउ लाग्छ। देखे रहरले जवानी साटेको देख्दा करले कोठी धाएको देखे। लाग्नै परे भने त पिच रोडमै पनि ठेस लाग्छ, पाउ लाग्छ। यो प्रेम पनि अचम्मको तरुनी देखेपछि छोरो लाग्छ, बाउ लाग्छ। देखे रहरले जवानी साटेको देख्दा करले कोठी धाएको देखे, जो जिन्दगी अभाव जस्तो लाग्छ नि प्रेम मलाई झ्याउ लाग्छ। लाग्नै परे भने त पिच रोडमै पनि ठेस लाग्छ, पाउ लाग्छ। यो प्रेम पनि अचम्मको तरुनी देखेपछि छोरो लाग्छ, बाउ लाग्छ। यसै गरी अर्को मुक्तक जोड्ने क्रममा यतिखेरको व्यवसायमा हुनुहुन्छ वियोगी कुशलनाथ राजकोट नगरपालिका 3 कालीकोट भन्नुहुन्छ। उहाँको मुक्तकलाई जोड्न चाहन्छु। तीखो छुरा धस्यो मुटुमै, सर्पले चाहिँ डस्यो मुटुमै। तीखो छुरा धस्यो मुटुमै, सर्पले चाहिँ डस्यो मुटुमै, अन्त कतै पाइनौ ठाउँ। तीखो छुरा धस्यो मुटुमै, सर्पले झैँ डस्यो मुटुमै, अन्त कतै पाइनौ ठाउँ, हिजो तिमी बस्यो मुटुमै। तीखो छुरा धस्यो मुटुमै, सर्पले झैँ डस्यो मुटुमै। यसरी अर्को मुक्तक जोड्ने क्रममा हुनुहुन्छ दीपक विष्ट दीप, अछाम हाल मलेसिया। सधैँभर जिन्दगी खोज्नमा खाडी भइदिए, स्वदेशमै मेरो पनि आफ्नै गाडी भइदिए। सधैँभर जिन्दगी खोज्न म खाडी भइदिए, स्वदेशमै मेरो पनि आफ्नै गाडी भइदिए। दीपकले पनि त देश चलाउन सक्थे नि। सधैँभर जिन्दगी खोज्न म खाडी भइदिए, स्वदेशमा मेरो पनि आफ्नै गाडी भइदिए। दीपकले पनि त देश चलाउन सक्थ्यो नि, हाम्रा देशका नेता जस्तै गभाटी भइदिए। सधैँभर जिन्दगी खोज्न म खाडी भइदिए, स्वदेशमै मेरो पनि आफ्नै गाडी भइदिए। प्रिय साहित्यिक मनहरू, यसै गरी अर्को मुक्तक जोड्ने क्रममा हुनुहुन्छ सन्तु मगर विवश, अर्घाखाँची हाल धरतीको पल्लो कुना भारत भन्नुहुन्छ। साउने झरी हँसिया नाम्लो गर्दै होली नामा, साउने झरी हँसिया नाम्लो गर्दै होली नामा, बर्खे खोला साँझ बिहान तर्दै होली नामा। साउने झरी हँसिया नाम्लो गर्दै होली नामा, बर्खे खोला साँझ बिहान तर्दै होली नामा, पापी पेट दुःख दिनु मात्र जानेको छ। साउने झरी हँसिया नाम्लो गर्दै होली नामा, बर्खे खोला साँझ बिहान तर्दै होली नामा, पापी पेट दुःख दिनु मात्र जानेको छ, कुट कोदाली बोकी मेला झर्दै होली नामा, साउने झरी हँसिया नाम्लो गर्दै होली नामा, बर्खे खोला साँझ बिहान तर्दै होली।
प्रिय साहित्यिक मनहरू, आज हामी नमस्ते अनलाइन चौतारी ग्रुपद्वारा सञ्चालित साहित्यिक कार्यक्रम नयाँ बाटोको बसाइमा यहाँहरूकै मुक्तकी मनसँग भलाकुसारी गरिरहेका छौँ। यतिखेरको बसाइमा बाँकी रहेका मुक्तकलाई पनि म जोड्न चाहन्छु। हुनुहुन्छ सुरेश जाँग्री, दुर्गाथली गाउँपालिका 6, चुवावन बझाङ, हाल भारत बेङ्गलोर भन्नुहुन्छ। उहाँको मुक्तकलाई जोड्न चाहन्छु म। कहिले देश विकास गर्न बजेट आउला कि नै, जनताको मनमा कहिले खुसी छाउला कि नै। कहिले देश विकास गर्न बजेट आउला कि नै, जनताको मनमा कहिले खुसी छाउला कि नै। आज हामीले अमूल्य भोट दिई जिताएको नेता। कहिले देश विकास गर्न बजेट आउला कि नै, जनताको मनमा कहिले खुसी छाउला कि नै। आज हामीले अमूल्य भोट दिई जिताएको नेता, हाम्रो विकास जिल्लामा कहिले आउला कि नै। कहिले देश विकास गर्न बजेट आउला कि नै, जनताको मनमा कहिले खुसी छाउला कि नै। यसै गरी अर्को मुक्तक जोड्ने क्रममा नेत्र विक्रम तोलाङ्गी, रामपुर ओखलढुङ्गा भन्नुहुन्छ। अरे सँगसँगै तिमीसँग रमाउने मन छ सधैँ, अरे सँगसँगै तिमीसँग रमाउने मन छ सधैँ, सुख दुःखमा तिम्रै हात समाउने मन छ सधैँ। अरे सँगसँगै तिमीसँग रमाउने मन छ सधैँ, सुख दुःखमा तिम्रै हात समाउने मन छ सधैँ। तिम्रो मेरो सम्बन्ध, तिम्रो मेरो दुश्मनको सामु। अरे सँगसँगै तिमीसँग रमाउने मन छ सधैँ, सुख दुःखमा तिम्रै हात समाउने मन छ सधैँ। तिम्रो मेरो सम्बन्ध, तिम्रो मेरो दुश्मनको सामु, साँच्चै मुना मदनको जस्तै जमाउने मन छ सधैँ। अरे सँगसँगै तिमीसँग रमाउने मन छ सधैँ, सुख दुःखमा तिम्रै हात समाउने मन छ सधैँ। यसै गरी अर्को मुक्तक जोड्ने क्रममा हुनुहुन्छ सुनिल राणा, बनघाट कुपिण्डे नगरपालिका 3 सल्यान, हाल दोहा कतारबाट हुनुहुन्छ। मेरै नाममा मातिएर रुने गराउँछु, मेरै नाममा मातिएर रुने गराउँछु, विगतकै ती याद दिएर रुने गराउँछु। मेरै नाममा मातिएर रुने गराउँछु, विगतकै ती याद दिएर रुने गराउँछु। आज तिमी घमण्डको व्रत बस्दै गर। मेरै नाममा मातिएर रुने गराउँछु, विगतकै ती याद दिएर रुने गराउँछु। आज तिमी घमण्डको व्रत बस्दै गर, पर्ख एक दिन आतिएर रुने गराउँछु। मेरै नाममा मातिएर रुने गराउँछु, विगतकै ती याद दिएर रुने गराउँछु।
भेट्न आउन मन त लाग्छ, बाटै छैन अहिले। भेट्न आउन मन
प्रिय मुक्तकी मनहरू, यिनै मुक्तकहरूको साथसाथ म आजको श्रृङ्खलाबाट हामी पनि बिदा लिएर जानुपर्ने समय भयो। आजको श्रृङ्खलामा मुक्तकहरू पठाएर साहित्य कार्यक्रम नयाँ बाटोलाई साथ दिनुहुने तपाईँ सबै सबै मुक्तकी मनहरूलाई सधन्यवाद दिँदै यहाँहरूको आगामी दिनहरूमा मुक्त लेखनप्रति अझै थप निखारता आओस्, हामी शुभकामना दिन चाहन्छौँ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ, सुनिसकेपछि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहुन आग्रह गर्दै यतिन्जेल मलाई साथ दिनुहुने प्राविधिक कक्षका सहकर्मी बसन्तजीलाई धेरै धेरै धन्यवाद दिँदै अर्को सातासम्मलाई म पनि बिदा हुन्छु। हस्त नमस्कार, शुभरात्रि।
ओ मेरै साथमा हुन्थ्यौ भने मैले ख्याल गर्थे होला, दुःख पर्दा टाढा नगई झनै नजिक सर्थे होला। तिम्रो मान्छे अप्ठ्यारोमा टाढिन्छ रे जहिले, भेट्न आउन मन त लाग्छ बाटै छैन अहिले। ओ भेट्न आउन मन त लाग्छ बाटै छैन अहिले। आफ्नै हातले तताएर पानी दिन पाए पनि मन त बुझ्ने थियो होला तिमीले नखाए पनि। आफ्नै हातले तताएर पानी दिन पाए पनि मन त बुझ्ने थियो होला तिमीले नखाए पनि। ओखती निकर गरेर खुवाउने गर्थे पहिले, भेट्न आउन मन त लाग्छ बाटै छैन अहिले। भेट्न आउन मन त लाग्छ बाटै छैन।